साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थित भएको म जानकारी गराउन चाहन्छु।
बालेन सरकार राजीनामा दे, बालेन शाह मुर्दाबाद।
गरिबको ढाडमाथि टेक्न पाइँदैन, सहमति सरकार चाहिँदैन। हाम्रो भोट फिर्ताले, गरिबको छातीमा टेक्न पाइँदैन, गरिबको छाना उचाल्न पाइँदैन।
बालेन शाह राजीनामा दे, गरिबको बास खोज्न पाइँदैन, गरिबको बास खोज्न पाइँदैन। यो डोजरको अन्याय बन्द गर, यो डोजरको अन्याय बन्द गर।
आज हामीले यो राके जुलुस हातमा बोकेका छौँ। यो राके जुलुस अरू केहीको लागि थिएन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन। हिजो केसको के थियो स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। हामी कुनै स्वार्थको लागि भानु चोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हो, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर छौँ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छ। सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइदिएछ के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई समाधान गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो होला। हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतार्दा तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उपदेश गर्न चाहन्छु। हो कि होइन?